हेलो साथीहरू, म शैलेन्द्र स्वागत गर्दछु म आफ्नो युट्युब च्यानलमा तपाईहरुलाई। र आज हामी हेर्न गइरहेको छौँ कि सिभिल इन्जिनियरिङको चाहिँ धेरै सब्जेक्टहरूको, जस्तै बिल्डिङ मेटेरियल भइहाल्यो, हाम्रो सर्भेइङ भइहाल्यो हैन, त्यसपछि सोम भइहाल्यो, हाइवे, एयरपोर्ट, सबै चाहिँ सब्जेक्टको पिडिएफ चाहिँ हामीलाई कहाँबाट भेट्छ भने त्यो एउटा एपको नाम आज म भन्न गइरहेको छु। यदि तपाईहरु प्ले स्टोरमा गएर तपाईहरु वाइफाई स्टडी सर्च गर्नुहुन्छ नि, अब तपाईले एउटा एप आउँछ के, वाइफाई स्टडी एप। यो हेर्नु, यसले सर्च गरेपछि आउँछ, यहाँ छ। यो मेरोमा इन्स्टल नै छ, यसलाई अपडेट गर्नु छ हैन। म चाहिँ अपडेट गरिरहेको छु। म र तपाईलाई हेराइदिन्छु कि के चाहिँ यो एप छ नि, यो एपको चाहिँ एडभान्टेज के छ, हामीले यो एपबाट चाहिँ कसरी पिडिएफ डाउनलोड गर्न सक्छौँ धेरै सब्जेक्टहरूको, र लेक्चर पनि दिएको छ साथसाथै। सो दुवै कुरा हामीलाई यो एपबाट चाहिँ भेटिहाल्छ हैन। तपाई डाइरेक्टै प्ले स्टोरमा गएर वाइफाई स्टडी सर्च गर्नुहोला, तपाईलाई चाहिँ यो एप आइहाल्छ। अब यो मेरोमा इन्स्टल भइसकेछ। म अब तपाईलाई हेराउन गइरहेको छु कि यो एपको भित्र चाहिँ कसरी हामी सर्च गर्ने। एक्चुअली यो चाहिँ एप जुन छ नि, यसमा एउटै यो सिभिल इन्जिनियरिङको मात्रै भेटाउँदैन। तपाई इलेक्ट्रिकल या मेकेनिकल या कुनै पनि एक्जामको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने ओपनमा गरिदिए हैन, सबैको चाहिँ यसमा हुन्छ। अब यो एप चाहिँ खुलिसक्यो। अब यसमा चाहिँ हामी के गर्ने भने यहाँ हुन्छ सिभिल, मेकेनिकल सबै दिएको हुन्छ के, तपाई त्योमा सिलेक्ट गर्दै जानु। तपाई के गर्नु भने यसमा गुगलदेखि पनि स्टार्ट गर्नु सक्नुहुन्छ, गुगलदेखि या तपाई फेसबुकदेखि डाइरेक्टली स्टार्ट गर्नु। र त्यसपछि यहाँ civil, mechanical, electrical, electronics, CS and IT आउँछ। यसमा चाहिँ हामीलाई सिभिल क्लिक गर्नुपर्ने हुन्छ। त सिभिलको जति पनि भिडियो छ नि त्यो सबै यहाँ आइसक्यो हैन। जुनमा मेकेनिकलको क्लिक गर्नु भन्छ मेकेनिकलको आइहाल्छ सबै, इलेक्ट्रिकलको क्लिक गर्नुहुन्छ भने सबै केमा इलेक्ट्रिकलको आइहाल्छ। हेर्नुहुन्छ, तपाई सिभिलमा क्लिक गर्ने, अब यो सर छ नि, यो सरको यहाँ क्लिक गर्ने हैन। अब यो सरमा जति पनि भिडियोहरू छ नि यो यसको तल आइहाल्छ। त्यसको पिकमा चाहिँ क्लिक गर्ने, यसको पिक्चरमा हैन। अब चाहिँ पुरै चाहिँ यसको भिडियोहरू आइहाल्छ। अब म तपाईलाई हेराइदिन्छु कि पिडिएफ चाहिँ कहाँबाट हामी पाउँछौँ हैन। अब यो हेर्नु, यहाँ तपाईहरू ध्यान दिएर हेर्नु, त्यहाँ धेरै भिडियोमा छैन तर धेरै भिडियोमा तपाईले पाउनुहुन्छ, मेजोरिटी पाउनुहुन्छ। यहाँ हेर्नु, यहाँ लेखेको छ पिडिएफ स्टिल स्ट्रक्चरको जुन छ नि एउटा पिडिएफ छ, स्टिल स्ट्रक्चर कनेक्सनको भिडियो छ, अति पिडिएफ छ। त्यसपछि यहाँ पनि छ हैन। त्यस्तै धेरै पिडिएफहरू छ। हेर्नु, steel structure, design of steel structure यहाँ पनि छ पिडिएफ, आरसिसीको पिडिएफ छ। अब यो चाहिँ म तपाईले एउटा डाउनलोड गरेर पनि हेराइदिन्छु। यो सबै हेर्नु, यो भिडियोको तल हेर्दै जानु, यहाँ जस्तै छैन तर यहाँ छ हैन। 14 नम्बर, 13 नम्बरमा छैन, 10 नम्बरमा छैन, 9 मा छैन, धेरैमा छैन तर धेरैमा छ, यो पनि छ के। सो तपाईहरुलाई एडभान्टेज यो हुन्छ कि तपाई पिडिएफबाट के हुन्छ डाइरेक्ट चाहिँ पढ्न सक्नुहुन्छ के, र एकदमै राम्रो पिडिएफ छ। म अहिले तपाईले एउटा डाउनलोड गरेर हेराइदिन्छु कि कस्तो खाले त्यो पिडिएफ छ। सियर स्ट्रेन्थ अफ सोइल गरेर छ, ऊ माथि पिडिएफ छ। म एउटा चाहिँ पिडिएफ तपाईले जस्तै बिल्डिङ मेटेरियलको भयो, हेर्नु यहाँ बिल्डिङ मेटेरियलको धेरै छ हैन। र बिल्डिङ मेटेरियलहरूमा पनि बढिरहेको छ। फ्लुइड मेकेनिक्स, ऊ फ्लुइड मेकेनिक्समा यहाँ एउटा राखेको छ। अब म यो एउटा डाउनलोड गरेर हेराइदिन्छु तपाईलाई। यो म क्लिक गरेँ, अब ऊ यहाँ छ लेखेको के डाउनलोड हैन। पहिला लेक्चर आइरहेछ, लेक्चर हामीलाई डाउनलोड गर्नुपर्ने छैन, हामीलाई के छ पिडिएफ चाहियो। डाउनलोड पिडिएफ यहाँ लेखेको छ नि, डाउनलोड पिडिएफ। अब के गर्ने, यहाँ क्लिक गरिदिने के। अब यो लोडिङ भइरहेछ, पिडिएफ डाउनलोड भइरहेछ। अब तपाईलाई हेराइदिन्छु कि पिडिएफ चाहिँ डाउनलोड यहाँ माथि आउँछ। अब केही बेरमा यो डाउनलोड भइहालेछ भनेर आउँछ के। यहाँ डाउनलोड भइरहेछ, 1%, 3%। अब यो पुरै डाउनलोड भइसकेपछि म तपाईलाई हेराइदिन्छु कि कति राम्रो चाहिँ त्यो पिडिएफ हेरिन्छ ल, देख्न कति राम्रो देखिन्छ त्यो म अहिले तपाईहरूलाई देखाइदिन्छु। यसलाई डाउनलोड हुन दिनुहोस् र त्यसपछि म क्लिक गरेर तपाईलाई यहीँबाट हेराइदिन्छु। त्यो धेरै सिम्पल छ। यो एपबाट चाहिँ हामी के गर्छौँ भने कहीँबाट पनि हामी मजाले चाहिँ पिडिएफ कुनै पनि सब्जेक्टको डाउनलोड गर्न सक्छौँ। धेरै सब्जेक्टको यसमा पिडिएफ छ, त्यही भएर के छ भने 79 82 भइहाल्यो। अब हुनेवाला नै छ, धेरै टाइम लाग्दैन हामीलाई हैन।
92, 96 भइसकेछ। ल अब भइहाल्यो। अब यसमा चाहिँ के गर्ने, डाउनलोड सक्सेसफुली त भनिदियो यसले। अब यसमा चाहिँ क्लिक गर्ने। अब क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ हामीलाई। यहाँ आयो, यसलाई ओपन गर्ने हामी। इङ्ग्लिस पिडिएफ भनेर लेखेर आयो। अब कुनैबाट पनि पिडिएफ ओपन गर्न सक्छौँ, कुनै पनि एउटाबाट हामी ओपन गरिलिन्छौँ। र त्यसपछि चाहिँ म हेराउन गइरहेको छु कि यो फ्लुइड मेकानिक्सको छ। हेर्नु यहाँ कति राम्रो पिडिएफ छ। तर यो चाहिँ इन्डियाको नम्बर 1 स्टडी जुन च्यानल छ त्यो च्यानलबाट चाहिँ यो पिडिएफ तपाईँ हेर्दै हुनुहुन्छ। र त्यो पिडिएफ लिएर तपाईँ मजाले पढ्न सक्नुहुनेछ। योमा बिजनेस पर्पसले तपाईँ यदि युज गर्नुभयो भने त्यो चाहिँ स्ट्राइक गरिदिन्छ तपाईँलाई च्यानललाई, या केही पनि गर्न सक्छ त्यसले। तर चाहिँ पर्सनल युजको लागि यो चाहिँ धेरै राम्रो छ, तपाईँ मजाले युज गर्न सक्नुहुनेछ, यसमा केही आपत्ति छैन हैन। र यहाँबाट हेर्नु फ्लुइड मेकानिक्सको engineering mechanics, strength of material, fluid mechanics, योमा पुरै चाहिँ छ, पुरै पिडिएफहरू हैन, पिडिएफको पुरै एन्सर क्वेसनहरू यहाँ हेर्नु तपाईँ, क्वेसनहरू एन्सरहरू दिएछ र किन दिएछ भने त्यो कुना त्यो रिजनहरू पनि यहाँ दिएछ हैन। क्वेसन नम्बर, क्वेसन नम्बर 2 गरेर धेरै क्वेसनहरू पनि छ यसमा। हेर्नु पुरै क्वेसनहरू छ, क्वेसनहरू छ र त्यसको डिटेल सोलुसनहरू छ हैन। त्यही भएर चाहिँ तपाईँलाई यो चाहिँ डाउनलोड गर्न आउनु पर्यो, एकदमै आवश्यक छ। नम्बर यहाँ हेर्नु क्याभिटेसन के छ त्यसको पुरै दिएछ, भ्यापोराइजेसन के छ क्याभिटेसनको पुरै हैन। एकदमै यो चाहिँ के गर्छ अब यसको क्याभिटेसनको र बल्क मोडलसहरूको चाहिँ एन्सर क्वेसनहरू छ हेर्नु यहाँ हैन। यो धेरै राम्रो एउटा साइट छ के, इन्डियाको नम्बर 1 स्टडी च्यानल छ। यो चाहिँ एकदमै राम्रो पिडिएफहरू बनाएर राखेको हुन्छ आफ्नो एपमा। र तपाईँलाई एउटा काम के छ भने त्यही एपलाई डाउनलोड गर्नुपर्ने छ, अरू त केही काम छैन। बाँकी बात त तपाईँ सबै थोक गरिलिनुहुन्छ। यही सर छ, यो सरको नाम चाहिँ के छ, सन्दीप ज्ञानी, सन्दीप ज्ञानी सर। उहाँ एकदमै ब्रिलियन्ट हुनुहुन्छ र उहाँ चाहिँ एसएससी जेई र गेटको क्लास गराउनुहुन्छ यही च्यानलमा हैन। सो म तपाईँहरूसँग रिक्वेस्ट गर्छु कि तपाईँहरूलाई यदि पिडिएफको आवश्यक छ भने तपाईँहरू मजाले अर्थ प्रेसरहरूको यहाँ सबैको पिडिएफहरू धेरैको छ कि तपाईँहरूलाई धेरै हेल्प पाउनुहुन्छ तपाईँहरू। त्यही भएर तपाईँहरू चाहिँ यो वाइफाई स्टडी जुन छ नि यसलाई चाहिँ इन्स्टल गर्नुहोस् हैन। एक्सिट गरिदिएँ म। यो चाहिँ एपलाई तपाईँ डाइरेक्टै यहाँ गएर वाइफाई स्टडी सर्च गर्नुभयो भने डाइरेक्टै सबैभन्दा फर्स्टमा नै यो एप आउँछ कि, यसलाई इन्स्टल गरिलिनुहोस् र तपाईँहरू मजाले युज गर्नुहोस् हैन। So thank you very much video हेर्नको लागि। र तपाईँहरूसँग रिक्वेस्ट यो छ, यो छ एप, यस्तो इन्टरफेस हुन्छ हैन। र तपाईँहरूसँग रिक्वेस्ट छ कि यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। Thank you very much हैन।